दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, बालेन सरकारले अडेक्न खोजेको यो के हो सन्दर्भ, यस विषयमा पनि महत्त्वपूर्ण समाचार हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ मुख्य मुख्य समाचार। आशा र आशंकाले दोबाटोमा सरकार, आलोचनाको घेराबन्दी र सुशासनको हुटुटी। निषेधित क्षेत्र सिंहदरबार अगाडि अन्य सभ्यहरूको चक्का जाम र प्रदर्शन, अध्यक्ष धामीसहित 6 जना नेताहरू पक्राउ। परिवर्तनलाई संस्थागत गर्ने सङ्घर्ष र पुराना दलहरूमा छटपटी किन यस्तो भइरहेको छ? नेकपाका संयोजक प्रचण्ड श्रीलङ्का प्रस्थान, सरकारले ल्यायो नयाँ विज्ञापन। गण्डकीको शास्ति बजेट पनि छैन, खर्च पनि हुँदैन। 3 वर्ष यता अरबौं रुपियाँ बराबर खरबुजाको बिउ भित्रियो अर्थात् आयात भयो, तर कहाँ र के को लागि प्रयोग गरियो भन्ने कुरामा कुनै पनि छैन थाहा। सरकारसँग छैन खाना पकाउने ग्यास, भण्डार क्षमता आपूर्ति व्यवस्थापनमा चुनौती। पूर्ण भरी ग्यास सिलिन्डर बिक्री गर्न थालियो र बेच्न थालियो। सभामुखले बोलाए कार्य व्यवस्था परामर्श समिति बैठक, संसदको बिजनेसबारे छलफल हुने। सिंहदरबारको दक्षिण गेट अगाडि मोटरसाइकल पार्किङ गरेर एमाले अखिल क्रान्तिकारीको प्रदर्शन। कर्णाली सरकारबाट काङ्ग्रेसका मन्त्रीले किन दिए त राजीनामा? रौतहटमा एक युवकले गरे आत्मदाहको प्रयास, काठमाडौँ रिफर गरियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ आजको पहिलो र विशेष खबर। आशा र आशंकाको दोबाटोमा सरकार, आलोचनाको घेराबन्दी, परिवर्तन गर्ने हुटुटी आखिर के कसरी चलिरहेको छ? आउनुहोस्, विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजनैतिक स्थायित्व र आमूल परिवर्तनको नारासहित झण्डै दुई तिहाईको अभूतपूर्व बहुमत प्राप्त गरी गठन भएको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको परिवर्तन सरकार छोटो अवधिमै सडकदेखि सदनसम्म बहस, चर्चा र तीव्र विवादको केन्द्रमा आइपुगेको छ। जनअपेक्षाको भारी बोकेर सत्ताको बागडोर सम्हालेको यस सरकारले चालेका कतिपय साहसिक कदमहरूले नयाँ आशा जगाएका छन् भने कार्यशैलीमा देखिएका कतिपय अपरिपक्वता र केही घटनाहरूप्रतिको फितलो प्रक्रियाले नागरिक स्तरमा स्वयं र आशंका समेत उत्पन्न भएको छ। आशा जगाउने पहल र एक्सन ओरिएन्टेड कार्यदिशा। परम्परागत राजनीतिक दलहरूको सुस्त र प्रक्रियामुखी कार्यशैलीबाट दिक्क भएका आम नेपाली नागरिकका लागि बालेन्द्र शाह नेतृत्वको सरकार एउटा फराकिलो ऊर्जा र आशाको रूपमा उदाएको हो। सरकारले सुरुवाती दिनदेखि नै नीतिगत निर्णयहरूमा देखिएको दुरुस्तता र वर्षौंदेखि अल्झिएका जनसरकारहरूका फाइलहरू खोल्ने र तत्परताका साथ सरकार सकारात्मक हिसाबमा हिँडिरहेको छ। ग्यास आपूर्तिमा देखिएको असहजतालाई सम्बोधन गर्दै बजारमा तत्कालै पुरा सिलिन्डर ग्यास 14.2 केजीको व्यवस्थापन गर्नु र मूल्यमा स्थिरता कायम गर्न अग्रता देखाउनुले सरकार उपभोक्ताको दैनिक समस्याग्रस्त संवेदनशील छ भन्ने गतिको उदाहरण प्रस्तुत गर्छ। दशकौंदेखि बजारमा अड्किएर बसेका सिलिन्डर कृत्रिम अभाव र कालो बजारी गर्नेहरू विरुद्ध सरकारले चालेको निर्मम कदमले कानुनको शासन स्थापना गर्ने बलियो संकेत देखिएको छ। नागरिकको पनि आवेग र उत्तेजनामा आएर हतारमा विरोध गर्नुभन्दा सरकारका राम्रा काममा सहयोग गर्ने र गलत काममाथि सचेत खबरदारी गर्दै धैर्यता देखाउनु नै आजको राजनीतिक सङ्क्रमण अन्त्य गर्ने सर्वोत्तम उपाय पनि हो। लामो समयदेखि ओझेलमा परेका राष्ट्रिय मुद्दाहरूमाथि अडान लिनु, विकास निर्माणका काममा तीव्रता दिन खोज्नु र कर्मचारी तन्त्रमा उत्तरदायित्व बढाउने प्रयास गर्नु यस सरकारका निकै प्रशंसनीय पक्ष पनि हुन्, राम्रा काम हुन्। राजनीतिक दलहरूको दाउपेच भन्दा माथि उठेर मुलुकलाई नतिजामुखी दिशामा अघि बढाउने जुन हुटुटी वर्तमान सरकारमा देखिन्छ, यसले युवा पुस्ता र समग्र देशवासी नयाँ भरोसा सञ्चार गरेको छ। शैलीगत विचलन, आन्तरिक आलोचना र उठेका आशंकाहरू। सकारात्मक प्रयासहरू हुँदाहुँदै पनि सरकारका कतिपय विवादास्पद निर्णय र कार्यशैलीले छोटो समयमै गम्भीर प्रश्नहरू जन्माएको छ। सोमबार काठमाडौँका केही प्रतिष्ठान सङ्ग्रहालयहरूको मुख्य प्रवेशद्वार अगाडि अनधिकृत रूपमा सवारी साधन तेर्साएर प्रेसको स्वतन्त्रता आवागमनमा अवरोध सिर्जना गरेको घटनाले संसददेखि नागरिक समाजसम्म ठूलो तरङ्ग पैदा गर्यो। यस घटनामा संलग्न दोषीहरूलाई प्रहरीले सामान्य सोधपुछ समेत नगरी सामान्य जरिवाना मात्र तिराएर छाडिदिएपछि राज्यको नियतमाथि नै प्रश्न उठ्न पुग्यो। लोकतन्त्रको चौथो अङ्ग मानिने प्रेसलाई नियन्त्रण गर्न त्रासको वातावरण राख्न खोज्ने जस्ता गतिविधिलाई कतिपय राजनीतिक विश्लेषकहरूले पञ्चायतकालीन शैलीको संज्ञा दिएका छन्। यति मात्र होइन, सरकारको मुख्य नेतृत्वकर्ता दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्रैबाट आफ्नै सरकारको कार्यशैलीप्रति गम्भीर असहमति र आलोचना बाहिर आउन थालेको छ। युवा अभियन्ता माजिद अन्सारी पक्राउ प्रकरणमा प्रहरीले हिरासत भित्रै अनधिकृत बल प्रयोग र कुटपिट गरेको घटना सार्वजनिक भएपछि रासपाका सांसदहरूले नै संसद सरकारलाई सचेत गराएका छन्। फरक फरक मत राख्ने नागरिक वा आन्दोलनकारीहरूमाथि गरिने दमनकारी व्यवहारले हिजो वैकल्पिक राजनीतिको चर्को वकालत गरेर अर्काको पार्टीको छवि धमिलो बनाउने डर नेताहरूलाई देखिन थालेको छ। त्यस्तै साना व्यवसायी, सडक श्रमिक र वर्षौंदेखि कार्यरत करार तथा ज्यालादारी कर्मचारीहरूलाई विस्थापित गर्ने जस्ता हतारो निर्णयहरूले भुइँ मान्छेको अधिकार सुरक्षित गर्ने सवालमा सरकार अलि अनुदार र असंवेदनशील बन्दै गएको हो कि भन्नेमा पनि भान पारेको छ। द्रुत गतिमा हिँड्ने सरकारको चाहना प्रशंसनीय भए पनि आवश्यक कानुन र आधार प्रक्रियागत तयारी बिना गरिने निर्णयहरूले अन्ततः आफूलाई प्रत्याभूत गराउने काम गर्न सक्छ, अर्थात् आफूलाई जोखिममा पार्न सक्छ भन्ने कुरालाई पनि सरकारले एकदमै ध्यान दिनुपर्ने हुन्छ। सरकारलाई काम गर्न दिनुपर्ने आवश्यक र नागरिक धैर्यता। संसारकै कुनै पनि लोकतान्त्रिक प्रणालीमा भर्खरै गठन भएको सरकारलाई कामको मूल्याङ्कन गर्न र नतिजा देखाउन न्यूनतम समय अर्थात् हनिमुन पिरियड दिने चलन हुन्छ। दशकौंदेखि जडकिएको बेथिति, नीतिगत भ्रष्टाचार र कमजोर प्रशासनिक संयन्त्रलाई जादुमही छडी चलाएर झैँ रातारात बदल्न सम्भव हुँदैन। प्रणाली सुधारका लागि चालिने कतिपय कठोर र दूरगामी कदमहरूको तत्कालीन असर केही असहज लाग्न सक्छ, तर दीर्घकालीन समृद्धिका लागि यस्तो निर्णयहरू अपरिहार्य हुन्छन्। सरकारले काम सुरु गर्ने बित्तिकै र नतिजा आउनु पूर्व नै सडक र सदनबाट चौतर्फी प्रहार र असहयोगको वातावरण सिर्जना गरिँदा समग्र सुशासनहरूको यात्रा नै अवरुद्ध हुन पुग्छ। विपक्षी दलहरूले आफ्ना राजनीतिक स्वार्थ र दाउपेचका आधारमा गर्ने निरन्तरताको घेराबन्दीले सरकारलाई काम गर्ने सहज वातावरण मिल्दैन। हिजोको सुस्त दुरुस्त परम्परागत राजनीतिबाट आजित भएका जनताले नयाँ र ऊर्जावान सरकारलाई केही समय रचनात्मक खबरदारी सहित काम गर्न दिनु नै मुलुकको लागि हित हुनेछ। कुनै पनि काम गर्दा सानातिना कमजोरी र शैलीगत त्रुटिहरू हुनु स्वाभाविक पनि हो। ती कमजोरीहरूलाई रचनात्मक आलोचना र पृष्ठपोषण मार्फत सच्याउने ठाउँ धेरै खुला हुनुपर्छ। तर सुरुवाती दिनमै सरकारलाई असफल सिद्ध गर्न खोज्नु र चौतर्फी आक्रमणमा उतार्नुले मुलुकलाई पुनः पुरानै स्थिरतातर्फ चक्रव्यूहमा धकेल्न सक्ने खतरा रहन्छ। सन्तुलित मार्ग नै दीर्घकालीन सफलताको आधार। वर्तमान सरकारसँग मुलुकलाई नयाँ दिशा दिने बलियो जनमत, स्पष्ट भिजन र युवा नेतृत्वको ऊर्जा छ। तर सत्ताको बलियो गणित र निर्णय गर्ने दृढतासँगै लोकतान्त्रिक मूल्य मान्यता, नागरिक स्वतन्त्रता, मानव अधिकार र प्रेसको सम्मानलाई पनि उत्तिकै बलियोसँग अहंकार गर्नु आजको आवश्यकता हो। सरकारले आफ्नो गति र अठोटलाई कायम राख्दै फरक मत र रचनात्मक सुझावहरूलाई पनि सुन्ने धैर्यता विकास गर्नुपर्छ। नागरिकले पनि आवेग र उत्तेजनामा आएर हतारमा निषेध गर्नुभन्दा सरकारका राम्रा कामको सहयोग गर्ने र गलत काममाथि सचेत खबरदारी गर्दै धैर्यता देखाउनु नै आजको राजनीतिक सङ्क्रमण अन्त्य गर्ने सर्वोत्तम उपाय हो। अन्ततः सरकारको परिपक्व कार्यशैली र आम नागरिकहरूको सन्तुलित विश्वासले नै मुलुकलाई समृद्ध बाटोमा अघि बढाउन मद्दत पुर्याउँछ भन्ने कुरोमा सबैले ध्यान दिनुपर्ने हुन्छ। तर त्यसको लागि सबैले आफ्नो ठाउँबाट काम गर्नुपर्ने हुन्छ। निषेध क्षेत्र सिंहदरबार अगाडि अनेरा सभ्यको चक्का जाम प्रदर्शनमा अध्यक्ष सहित 6 जना पक्राउ परेको अवस्था।
निषेधित क्षेत्र मानिने सिंहदरबारको दक्षिण गेट अगाडिको व्यस्त सडकमा नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सबिउले आकस्मिक चक्का जाम प्रदर्शन गरेको छ। मुलुकमा राज्य आतंक बढेको, विधिको शासन मिचिएको र गरिबको आवाज दबाइएको भन्दै अनेरा सबिउ आन्दोलनमा उत्रिएको हो। प्रदर्शनका क्रममा प्रहरीले हस्तक्षेप गरी अनेरा सबिउका केन्द्रीय अध्यक्ष दीपक धामी सहित 6 जना उच्च नेताका नेता तथा कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको हो। अनेरा सबिउका नेता तथा कार्यकर्ताहरूले सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडिको सडकको बीच भागमै आफ्ना मोटरसाइकलहरू तेर्स्याएर पार्किङ गरी आकस्मिक रूपमा सडक ठप्प पारेका थिए। गरिबको आवाज दबाउन पाइँदैन र राज्य आतंक बन्द गर जस्ता नारा लेखिएका प्लेटकारहरू सहित सडकमा उत्रिएका विद्यार्थीहरूको यो शैलीका कारण सिंहदरबार र आसपासको क्षेत्रमा केही बेर यातायात सेवा पूर्ण रूपमा प्रभावित बनेको थियो। निषेधित क्षेत्रमा प्रदर्शन हुन साथ तत्कालै खटिएको प्रहरी टोलीले बल प्रयोग गरी सडकबाट प्रदर्शनकारी र सवारी साधन हटाएर यातायात सुचारू गरेको थियो। यातायात अवरुद्ध पारेको र निषेधित क्षेत्र उल्लङ्घन गरेको आरोपमा प्रहरीले अनेरा सबिउका केन्द्रीय अध्यक्ष दीपक धामी, केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष जित बहादुर सिटौला, केन्द्रीय सचिवालय सदस्य विशाल खड्का, उपत्यका विशेष बागमती प्रदेश संयोजक रवि मगर, केन्द्रीय सदस्य विष्णु उपकोटी र कानून राष्ट्रिय कमिटिका सचिव सुदीप थापालाई पक्राउ गरेको छ। पक्राउ परेका विद्यार्थी नेताहरूलाई हिरासतमा राखिएको छ भने सिंहदरबार वरपरको सुरक्षा व्यवस्थालाई थप चुस्त पारिएको छ। अनेरा सबिउले भने प्रहरी दमनको विरोध गर्दै आफ्ना नेताहरूको बिना शर्त रिहाई गर्न भन्दै आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। नेकपाका संयोजक प्रचण्ड श्रीलङ्का प्रस्थान भएका छन्। नेकपा एमाले नेकपाका संयोजक पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड श्रीलङ्का भ्रमणमा निस्किएका छन्। 3 दिने भ्रमणका लागि प्रचण्ड अहिले त्रिभुवन विमानस्थल पुगिसकेका छन्। प्रवासी नेपालीले आयोजना गरेको कार्यक्रममा भाग लिन जान लागेका प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। तर कुन कार्यक्रममा सहभागी हुन लागेको भन्ने विषय आचार्यले स्पष्ट खुलाएका छैनन्। प्रवासी नेपालीले आयोजना गर्न लागेको कार्यक्रममा भाग लिन जान लाग्नु भएको हो। कार्यक्रमको विस्तृत जानकारी छैन। न्युज नेपाल टिभीलाई उनले यस्तो जानकारी दिएका हुन्। र सरकारसँग छैन खाना पकाउने ग्यास भण्डार क्षमता, आपूर्ति व्यवस्थापनमा एकदमै चुनौती देखिएको छ। नेपाल आयल निगम र ग्यास उद्योगहरूसँग पर्याप्त भण्डारण क्षमता नहुँदा।